यति बेला अमेरिका र इजरायलले इरानमाथि गरेको हमला र त्यसपछि इरानले अमेरिकी त्यस्ता बेस क्याम्पहरूमा गरेको प्रतिकारलाई लिएर अहिले विश्व सामाजिक सञ्जाललाई एकदमै तताइरहेको छ। अब नेपालका नेताहरूले यसलाई नेपाली नागरिकहरूलाई सचेत रहन भन्दै र यसप्रति अलि सजगता अपनाएको देखियो है। म त के भन्छु भने त्यहाँबाट यसरी सोच्नुभन्दा पनि अब नेपालमा एमसिसी जसरी लागू हुँदैछ नि, जसरी पास भइसकेको छ नि त, अब जस्तो एमसिसी कार्यालयहरू हुनेछन् है, त्यो कार्यालयको सुरक्षा स्वयं अमेरिकी सेनाले गर्ने भन्ने छ। भनेपछि त्यो कार्यालयको भित्र एरियामा अन्डरग्राउन्ड बनाएर अमेरिकाले जस्तो कुवेतमा, जस्तो दुबईको अबुधाबीमा है, कतारको दोहामा, यस्ता ठाउँमा जस्तै गरेर नेपालमा पनि उसले बेस क्याम्पहरू राख्न सक्छ र त्यसले चाइना र इन्डियालाई निगरानी गर्ने गरेर। आफै सोच्नुहोस् है, नेपाल भनेको त अग्लो भूभागमा रहेको छ। त्यसैले त्यो एमसिसी हाम्रो देश विकासका लागि मात्रै हो भन्ने नसोचौँ, उसले जे पनि गर्न सक्छ। भोलि गएर नेपाल पनि त्यस्तै हुनसक्छ, किनकि त्यहाँ नेपाली अमेरिकी बेस क्याम्पहरू रहनेछन् र त्योसँगै चाइना र इन्डियाहरूले नेपाललाई दुश्मन ठान्नेछन्, किनकि त्यहाँ अमेरिकी सेना रहनेछ। जस्तो अहिले इरानको कुरा गरौँ, इरानमा योभन्दा अगाडि आन्दोलन बनाइयो त्यो सत्ता ढाल्नको लागि। त्यो आन्दोलन बनाउने नै जस्तो नेपालमा जेनजी आन्दोलन, यस्ता खालका आन्दोलन बनाएर अमेरिकाले सत्ता ढाल्न खोज्यो। सत्ता अडिग रह्यो, किनकि त्यो आन्दोलन बाह्य शक्ति अमेरिकाबाट चलायमान थियो। त्यहाँ दसौँ हजारले ज्यान गुमाए, किनकि इरानले त्यो आन्दोलनलाई जसरी हुन्छ साम्य बनाउनको लागि उसले बलजफ्ती त्यहाँ दसौँ हजारको मृत्यु भयो, दसौँ हजारले मृत्युवरण गरे। त्यस्तै नेपालमा पनि जेनजी आन्दोलनमा यदि सरकारले त्यसै हस्तक्षेप गर्थ्यो भने त त्यत्तिकै ज्यान जान्थ्यो होला, त्यो गरेन राम्रो भयो। तर भविष्यमा फेरि अर्को यस्तै आन्दोलन गराउन सक्छ अमेरिकाले। त्यसैले नेपालीहरू यतिखेर सचेत हुने कुरा हो। जस्तो अहिले नेताहरूले के भनिरहेका छन् भनेपछि अमेरिका इजरायलको घटनालाई लिएर नेपालीहरूलाई यसरी सजग बनाइरहेका छन्। सजग भन्दा पनि पहिला देशलाई सजग बनाउन म आग्रह गर्दछु।